सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दीपा थापा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिक तर्फको चुनावी कार्यक्रम सुरु। आज एकै दिन 33 दल दर्ता, 23 गते दिउँसो 4 बजेसम्म दल दर्ताको समय। निर्वाचनलाई लक्षित गरेर कैलालीका विभिन्न नाका क्षेत्रहरूमा सुरक्षा सतर्कतामा कडाई, शङ्कास्पद व्यक्ति वा समूहबारे जानकारी दिन प्रशासनको आग्रह। दाङको घोराही तुलसीपुरको 4 लेन सडक विस्तारमा सकस सडक क्षेत्रमा पर्ने 993 विद्युत पोल र 116वटा रुखहरू हटाउनु पर्ने। सुन्तला उत्पादनका लागि परिचित कैलालीको चुरे गाउँपालिकामा यो वर्ष सुन्तला उत्पादनमा गिरावट, सोचे अनुसारको फल नलागेपछि किसानहरू निराश। र आफ्नो अन्तिम खेलमा कर्णाली याक्ससँग जनकपुर बोल्ट्स 3 रनले पराजित, कैलालीको सुखद अन्त्य। समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ 33 दल दर्ता भएका छन्। निर्वाचन आयोगले आजदेखि समानुपातिक तर्फको चुनावी कार्यक्रम सुरु गर्दै दल दर्ता आह्वान गरेकोमा आजै 33वटा दल दर्ता भएका हुन्। आयोगका अनुसार फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा सहभागी हुन पर्सि 23 गते दिउँसो 4 बजेसम्ममा निर्वाचन आयोगमा निवेदन दिनुपर्नेछ। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गरिनेछ भने आउँदो पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्दसूची पेश गर्ने समय छ। यसैबीच फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा 102वटा राजनीतिक दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। 120 राजनीतिक दलले चुनावमा भाग लिनका लागि निवेदन दिएकोमा 102वटा दलले एक्ला एक्लै चुनावमा जाने गरी निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 12वटा राजनीतिक दलले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गर्ने गरी 5वटा समूहमा निवेदन दिएका छन्। एकल र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114 राजनैतिक दलले भाग लिने भएकाले उनीहरूका लागि 107वटा चुनाव चिन्ह प्रयोग हुनेछ। कैलाली स्थित नेपाल भारत सीमा नाकामा सुरक्षा सतर्कता बढाइएको छ। आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई दृष्टिगत गरेर नेपाल भारत सीमा नाकाहरूमा सुरक्षा सतर्कता बढाइएको हो। परिचय नखुलेका शङ्कास्पद व्यक्ति वा समूह अवैध तरिकाले कैलालीमा प्रवेश गर्न सक्ने भएकाले सुरक्षा निकायले चेक जाँचमा कडाई गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। चुनाव लगायत अन्य सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर चेक जाँचमा कडाई गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। उहाँले भारततिर पनि सुरक्षा व्यवस्था कडाई गरेको उल्लेख गर्नुभएको छ। प्रशासनले परिचय नखुलेका शङ्कास्पद व्यक्ति वा समूहलाई जिल्लाभित्र प्रवेश गरेको देखेमा नजिकको सुरक्षा निकायमा जानकारी गराएर सहयोग गर्न आग्रह गरेको छ। यसैगरी परिचय नखुलेका अपरिचित शङ्कास्पद व्यक्ति वा समूह तथा समुदायलाई आफ्नो घरमा बसोबास र अन्य कुनै कामकाज गराउने काम नगर्न प्रशासनले कैलालीवासीलाई अनुरोध गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयले मूल्याङ्कन डाटाबेस प्रणाली सुरु गरेको छ। आज अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सन्दर्भ मूल्य सूची विस्थापन हुने गरी भन्सार कार्यालयहरूमा अनलाइन भन्सार डाटाबेस प्रणालीको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा मन्त्री खनालले अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको निजी क्षेत्रलाई सुरक्षा र सुशासनको प्रत्याभूतिसहित व्यवसाय सञ्चालनको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
सकेसम्म भ्रष्टाचार न्यूनीकरण गर्ने र सुशासन प्रवर्धन गर्ने। यो जुन पद्धति हामीले आज यहाँ सुरु गऱ्यौँ त्यसले दुईटै उद्देश्यलाई भ्रष्टाचार पनि न्यूनीकरण गर्ने र सुशासन पनि प्रवर्धन गर्ने। किनभने भन्सार बिन्दुमा सामान आउने बित्तिकै कुनै पनि चेक जाँच नगरिकन अब हिजो ग्रिन लाइन थियो भने अब ब्लू लाइन पनि थपियो, शङ्का लागे पनि त्यो छोडिदिइहाल्ने, तर पिसिएले त्यसलाई चेक गर्ने भनेपछि त्यसले सहजीकरण भयो, त्यसले सुशासन भयो, समय कम लाग्ने भयो। र त्यसै गरी अब त्यहाँ लेनदेन यताउति हुने केही सम्भावना नहुने बित्तिकै भ्रष्टाचार पनि कम भइहाल्यो। त्यो दिशामा हामी आजदेखि यहाँ गयौँ।
नेपालगञ्ज भन्सार कार्यालय डाटाबेस प्रणाली लागू गर्ने भन्सार कार्यालयहरूमा चौथो कार्यालय भएको छ। विराटनगर भन्सार कार्यालयबाट यो कार्यको सुरुवात गरिएको हो। यसअघि राजस्व चुहावट नियन्त्रण परामर्श समितिको बैठक समेत बसेको थियो। सो अवसरमा निजी क्षेत्रले समेत वैध बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको थियो। त्यसका लागि निजी क्षेत्रले समेत सही बिल बीजक बनाउनु पर्ने तथा प्रक्रिया पूरा गरेर ल्याइएका सामग्रीहरूको मात्र बेचबिखन गर्नुपर्नेमा जोड दिएको थियो। भन्सार ऐन 2082 ले पनि वैध बजारलाई ठूलो राहत दिने विश्वास गरिएको छ। सरकारले 4,65,000 मेट्रिक टन रासायनिक मल आयातका लागि बोलपत्र भइसकेको स्पष्ट पारेको छ। चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य निर्धारण गरेको छ। रासायनिक मल आयातका लागि चालु आर्थिक वर्षमा 28 अर्ब 82 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार यही मङ्सिर महिनाको दोस्रो सातासम्म 2,66,590 मेट्रिक टन रासायनिक मल आपूर्तिको क्रममा रहेको छ। त्यसमा कृषि सामग्री कम्पनीले 1,80,491 मेट्रिक टन र साल्ट ट्रेडिङ कर्पोरेसनले 86,016 मेट्रिक टन रासायनिक मल आयात गरिरहेको छ। कृषि सामग्री कम्पनीले 88,213 मेट्रिक टन युरिया, 92,278 मेट्रिक टन डिएपी मल आयात गरिरहेको छ। कुल 86,333 मेट्रिक टन रासायनिक मल गोदाममा मौजदात छ। दाङको गोराही तुलसीपुर 4 लेन सडक विस्तारका लागि सडक क्षेत्रमा पर्ने 993 विद्युत पोल र 116वटा रुख हटाउनु पर्ने देखिएको छ। घोराही उपमहानगरपालिका 15 डिके पेट्रोल पम्पदेखि तुलसीपुर उपमहानगरपालिका 6 हात्तीखौवासम्मको 21.5 किलोमिटर सडक खण्डमा पर्ने 993 विद्युत पोल र 116वटा रुख हटाउनु पर्ने भएको हो। विद्युत कार्यालय र निर्माण कम्पनीका प्राविधिकले गरेको प्रारम्भिक सर्वेक्षणमा घोराही क्षेत्रको सडक क्षेत्रमा 668वटा विद्युतका पोल अन्यत्र सार्नुपर्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय घोराहीका अनुसार 33 केभीका पोल पुनर्स्थापना गर्न 60 लाख रुपैयाँ लाग्ने अनुमान गरेर केन्द्रमा पठाइसकिएको छ। विद्युत कार्यालय घोराहीका फोरम्यान पूर्ण खातीले अन्य पोल सार्न कति लागत लाग्ने भन्ने बारे प्रारम्भिक मूल्याङ्कन गर्ने काम भइरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले प्रारम्भिक मूल्याङ्कनको काम भएको र त्यसलाई प्रमाणीकरण गर्ने काम पनि हुने बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले मानवीय सेवालाई कसैले पनि भुल्न नहुने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशको आयोजनामा आज देउखुरीमा भएको सरोकारवाला बैठकमा मन्त्री तिमल्सिनाले मानवीय सेवा नै सर्वोत्तम सेवा भएको उल्लेख गर्दै त्यसमा सबै जिम्मेवारीपूर्वक लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो।
प्रदेश तहमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सहकार्यलाई प्राथमिकतामा राखिनुपर्ने भैरहवा र नेपालगञ्जका विपद भण्डारण गृहमा रहेको सामग्रीबारे जानकारी गराइएको थियो। बैठकलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लोकबहादुर सुनार सहित रेडक्रसका 12 जिल्लाका सभापति तथा सरोकारवाला निकायका पदाधिकारीहरूले धारणा राख्नु भएको छ। रेडक्रस लुम्बिनीका अध्यक्ष लालप्रसाद पङ्गेनीको अध्यक्षता तथा सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको प्रमुख आतिथ्यतामा सम्पन्न बैठकमा आर्थिक वर्ष 2081-82 मा सम्पन्न भएका योजनाको समीक्षा र भावी योजनाबारे छलफल गरिएको थियो। सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाहरूमा चिसो बढेपछि उच्च लेकाली खर्कहरूमा हिउँ जम्न थालेको छ। घाँसपात सुक्न थालेपछि भेडा बाख्रा र च्याङ्राका बथान सहित किसानहरू औल अर्थात् बेसीतिर झर्न थालेका छन्। हरेक वर्ष हिउँदमा लेकाली क्षेत्रमा बस्न नसकिने भएपछि उनीहरू बेसी झर्न थालेका हुन्। पानीका मुहानहरू जम्ने र चिसोले भेडाहरू बिरामी पर्ने भएकाले हिउँदको समयमा बेसी झर्ने गरिएको छ। गोठालाहरूलाई पनि खुला आकाशमुनि त्रिपाल र सामान्य अस्थायी घरमा रात काट्न मुस्किल हुने उनीहरूले बताएका छन्। उनीहरू अहिले बेसीका फाँटहरू, नदी किनारका बगरहरू र मध्य पहाडी जिल्लाका सामुदायिक वनहरूमा आफ्ना भेडा बाख्रालाई चराइरहेका छन्। बुढीनन्दा नगरपालिका बाजुराका चन्द बोगटीले रोजगारी र आय आर्जनको स्रोत नै भेडा पालन भएकाले हिउँदको समयमा चिसोबाट जोगाउन बेसी झर्ने गरेको बताउनु भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रहरूमा चराहरूको चहलपहल बढ्न थालेको छ। स्थानीयले हिउँदे बालीमा सिँचाइ सुरु गरेपछि मध्यवर्ती क्षेत्रमा चराहरूको चहलपहल बढेको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 459 प्रजातिका चराहरू छन्। हिउँदको बेला साइबेरिया लगायतका क्षेत्रबाट पनि जाडो छल्न विभिन्न प्रजातिका चराहरू निकुञ्जको सिमसार क्षेत्रमा पुग्ने गरेका छन्। यसरी आएका चराहरू आहाराको खोजीमा मध्यवर्ती क्षेत्रमा आउने गरेका हुन्। शुक्लाफाटामा कार्तिक महिनादेखि नै साइबेरियन लगायतका चराहरूको चहलपहल हुने गरेको छ। यहाँ गिद्ध, मयूर, सिमतित्रा, सारस, भुँडीफोर, गरुड, सानो बौडाई, राजलहाँचे, सुनौलो तोपचरा, नर्कट, भ्याकुर, काँसे, घाँसे चरी र सेतो कष्ठे घिप्सी लगायतका पन्छीहरू संरक्षित रहेको निकुञ्ज कार्यालयले जनाएको छ। सुन्तला उत्पादनका लागि परिचित कैलालीको चुरे गाउँपालिकामा यो वर्ष उत्पादन उल्लेख्य रूपमा घटेको छ। गत वर्ष राम्रो आम्दानी गरेका किसानहरू यस वर्ष सोचे अनुसार फल नलागेपछि निराश बनेका छन्।
गत वर्ष सुन्तला उत्पादनबाट लाखौं आम्दानी गरेका किसानहरूले यस वर्ष झण्डै आधाभन्दा बढी घाटा बेहोर्नु परेको छ। गत वर्ष 27 क्विन्टल उत्पादन भएकोमा यस वर्ष 9 क्विन्टल मात्रै उत्पादन भएको किसान नरबहादुर साउदले जानकारी दिनुभयो।
अब यो वर्ष सुन्तला हेर्ने भनेपछि गत वर्षभन्दा त हाम्रो आधाभन्दा पनि आधै नै कम छ।
अधै अधै।
अब गत वर्ष म अरू कुरा गर्नु, म आफ्नै कुरा गर्छु, मैले 27 क्विन्टल सुन्तला बेचेको थिएँ। यो वर्ष मेरो भने 9 क्विन्टल मात्र छ भने मलाई त आधाभन्दा पनि आधा घाटा लागेको छ होइन। भनेपछि अब यो सम्बन्ध के हो, असिनाले गर्दाखेरिमा पनि अलिकति समस्या छ यहाँ। अनि त्यसपछि ठ्याक्क हाम्रो यो ठाउँमा के छ भने अलिकति सिँचाइ नभएर मात्र हो कि।
मौसम परिवर्तनको निरन्तरता, मल औषधिको अभाव र रोग किराको समस्या यथावत रहे आगामी वर्षहरूमा पनि उत्पादन घट्न सक्ने भन्दै किसानहरू चिन्तित बनेका छन्। अनियमित वर्षा र गर्मी जाडोको उतार चढावले सुन्तला बगैँचा प्रभावित भएको किसान मानबहादुर बोहराले बताउनुभयो।
मल त हाल्छौँ, जल छैन, हामीले त सिँचाइ छैन। अब जम्मै सुन्तलाभरि सुकेर जान लागेका छन्। अब त्योको लागि कारण के हो कि मल नपाएर हो या पानी नपाएर हो कि या गोड्न नजाने हो कि त्यो सुकेर जान लाग्छन्। हुन भर्खरैका हुन्, डाला दुई तिन फलाउन फले सुक्न लाग्यो त्यहाँ छन्। हजुर, हाम्रो सुन्तला भएका त्योको लागि अब।
सुन्तला पकेट क्षेत्र भए पनि बोट मर्ने, असिना पर्ने र फल पाक्ने बेलामा औँसा किराको प्रभावले यस वर्ष उत्पादनमा गिरावट आएको किसानहरूको भनाइ छ। रोग किराको प्रकोप बढेका कारण पनि फलन घटेको हो। पहेँलोपना, फूल झर्ने र किरा लाग्ने समस्या बढी भएका कारण पनि उत्पादन घटेकोले यसतर्फ सरोकारवाला निकायहरूको ध्यान जानुपर्ने किसान दिलीप बोहराको भनाइ छ।
योभन्दा गत साल अगाडिको वर्ष एउटा बुट्टा मात्र 70,000को भएको थियो। अब गेस गर्नुहोस्, एउटा बुट्टा 70,000को छ भने अरूको त अब कुरै नगरौँ। अब त्यो भए हुनाले अब हामीले सुन्तला खेती चाहिँ अब दीर्घकालीन रूपमा गरिराख्न र सुन्तला अलि राम्रो व्यावसायिक रूपमा गर्न चाहिँ मेन समस्या भनेको चाहिँ हाम्रो पानीको छ।
उत्पादन घटेपछि सुन्तला खेतीमा निर्भर किसानहरूको आम्दानीमा प्रत्यक्ष असर परेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य दार्चुलाको अपी हिमालदेखि बझाङको सैपालसम्म जोड्ने हिमालयन ट्रेल निर्माणको तयारी भइरहेको छ। अपी हिमाल, सैपाल र सुर्मा गाउँपालिकाको सहकार्यमा यो योजना निर्माण गर्न लागि हो।
सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ अपी हिमालदेखि सैपाल हिमालसम्म जोड्ने हिमालयन ट्रेल निर्माण हुने भएको छ। यो ट्रेल निर्माण भएसँगै सुदूरपश्चिमको पर्यटन क्षेत्रमा मात्र नभएर नेपालकै पर्यटन क्षेत्रमा ठूलो बदलाव आउने आशा गरिएको छ। पर्यटन क्षेत्रको विकास र विस्तारसँगै यस क्षेत्रमा नौलो आयाम थप्नका लागि पनि हिमालयन ट्रेल महत्त्वपूर्ण हुने आशा गरिएको छ। अपी हिमाल गाउँपालिका, सुर्मा गाउँपालिका, सैपाल गाउँपालिकाको सहकार्य र नेपाल पर्यटन बोर्डको सहयोगमा पदमार्ग निर्माण हुने भएको हो। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपी हिमालमा ट्रेकिङमा आउने पर्यटकहरूको सङ्ख्या वृद्धि भइरहेको भन्दै अपी हिमालदेखि सैपाल हिमालसम्मको ट्रेकिङ रुट निर्माणसँगै उच्च हिमाली क्षेत्रको पर्यटनको ढोका खुल्ने बताउनु भएको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरूको चाहिँ एकदम फ्लो बढेको छ र अहिले चाहिँ तपाईँको दैनिक भन्नुहुन्छ भने 50 जनाभन्दा बढी एभरेजमा पर्यटकहरू बेस क्याम्प लगायतका गन्तव्यहरूमा घुम्ने गरेका छन्। तर अब त्यो गन्तव्यलाई अबको समयमा चाहिँ व्यवस्थित र गुणस्तरीय गन्तव्य बनाउनको लागि हामीले प्रयास गर्नुपर्नेछ।
नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक खडक विक्रम शाहले सुदूरपश्चिममा स्थापित ट्रेकिङ रुट नभएका कारण अपीदेखि सैपालसम्मको ट्रेकिङ रुट निर्माण गर्ने योजना रहेको भन्दै यसको राम्रो सम्भावना समेत रहेको बताउनु भएको छ।
यहाँ त्यस्तो एउटा स्थापित ट्रेकिङ रुट नभएको सन्दर्भमा यो अफीदेखि साइपालसम्मको जुन उच्च हिमाली क्षेत्रमा रहेको विभिन्न जुन क्षेत्र छ, भूगोल छ, यो सबैलाई समेटेर पर्यटकहरूलाई आकर्षित गर्न सकिने सम्भावना भएको हुनाले यहाँ चाहिँ एउटा पदयात्रा मार्गको परिकल्पना गरिएको हो र त्यसको विकास कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय पालिकाहरूसँग हामीले यो छलफल कार्यक्रम अगाडि बढाएका छौँ।
नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले सुदूरपश्चिममा पर्यटनको राम्रो सम्भावना रहेको भन्दै तिनै तहको सरकारले यसमा गम्भीर हुनुपर्ने बताउनु भएको छ।
पहिलो कुरा त सुदूरपश्चिमको सम्भावना भनेकै पर्यटन हो र यो विषयमा हामी लामो समयदेखि हामी क्रियाशील छौँ। तर यसमा हामीभन्दा पनि स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ यसमा उहाँहरूको क्रियाशीलता जरुरी छ।
अपी हिमालदेखि सैपालसम्म ट्रेकिङ रुट निर्माण गर्ने सन्दर्भमा अपी हिमाल गाउँपालिका, सुर्मा गाउँपालिका, सैपाल गाउँपालिका, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रका पर्यटन व्यवसायीहरूको बीचमा छलफल समेत भएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
डोटीको एउटा मन्दिरमा पुर्खौंदेखि दलित समुदायबाट पुजारी बन्ने परम्परा रहेको छ। दलित समुदायका व्यक्ति पुजारी बन्ने गरेको मन्दिरमा भारतबाट समेत हजारौं भक्तजनहरू पूजाआजाका लागि त्यहाँ पुग्ने गरेका छन्।
डोटीको शिखर नगरपालिका 3 मुडेगाउँ स्थित सालमुनि मन्दिरमा स्थानीय बासिन्दा वादी समुदायका तेज दासले पुजारीको जिम्मेवारी निर्वाह गरेको धेरै वर्ष भयो। तेज दास वादी दलित समुदायका व्यक्ति हुन् भन्ने कुरा यहाँका सबैलाई थाहा छ। वादी समुदायको पुजारी भए पनि भक्तजनहरूले कुनै गुनासो नगरेको पुजारी दासले बताउनुभयो।
दलित समुदाय हो। हजुर। म दास बनेको। पुर्ख्यौली घर मेरो त्यो कठाली हो। मंगलबार भयो पूजा हुने, बिहिबार भयो, शनिबार बढी हुन्छ।
भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, म टीका लगाइदिन्छु, प्रसाद दिन्छु, पुजारी दासले भन्नुभयो। तेज दास मात्र होइन, उहाँभन्दा अघि पनि यो मन्दिरमा दास समुदायकै पुजारी रहनु भएको थियो। परापूर्वकालदेखि नै यो मन्दिरमा वादी समुदायकै व्यक्तिले पुजारीको काम गर्दै आएका छन्। मन्दिरमा स्थानीय बासिन्दाहरू मात्र होइन, छिमेकी जिल्ला र विदेशबाट समेत दर्शनार्थीहरू आउने गरेको स्थानीयको भनाइरहेको छ।
अब यहाँको मनोकामना पुरा हुन्छ भनेर आउँछन्। अब त्यो पुरा पनि हुने ठहर नभए किन आउँथ्यो सर, होइन? काठमाडौँदेखि नेपाल अधिराज्यभरिका सारा मान्छे देखिएको छु मैले त यहाँनिर आएका, आएर पुजेर गएका, मनोकामना पुरा भएका।
शिखर नगरपालिकाले यस मन्दिरलाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाउन भौतिक पूर्वाधार विस्तारका काम अघि बढाएको शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायरले बताउनुभयो।
पालिकाले यसलाई चाहिँ एउटा बृहत रूपमा अगाडि बढाउने यसको योजना हामीले बनाएका छौँ र गत वर्ष जस्तै फेरि यो वर्षका लागि पनि हाम्रो पहल चाहिँ यहाँको व्यवस्थापनका लागि, तीर्थालु भक्तजनहरूका लागि, आउने जाने जति पनि यहाँ पूजाआजा गर्ने व्यक्तिहरूका लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू पनि हामी निर्माण कार्यमा पनि छु र निर्माण गर्दैछु।
हरेक हप्ता 3 दिन पूजा आराधना हुने यस मन्दिरमा विशेष गरी शनिबार हजारौं भक्तजन र पर्यटकको घुइँचो लाग्ने गरेको छ। धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यले समेत भरिपूर्ण रहेको सालमुनि मन्दिर डोटी जिल्लाकै प्रमुख गन्तव्यको रूपमा स्थापित हुँदै आएको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।
अब शेयर बजारको समाचार। शेयर बजार लगातार पाँचौं कारोबार दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.48 अङ्कले घटेर 2609.69 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत 1.22, व्यापार 1.21 र होटल 1.20% ओह्रालो लागेको छ। आज 204वटा कम्पनीको सेयर घटेकोमा 46वटाको बढेको छ। यस्तै 8वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बुधबार 5 अर्ब 23 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीको 1 करोड 7 लाख कित्ता सेयर 5 अर्ब 33 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। जारी नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनको लिग चरण अन्तर्गत अन्तिम खेलमा कर्णाली याक्सले जनकपुर बोल्ट्सलाई हराएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा आज भएको खेलमा कर्णालीले जनकपुरलाई 3 रनले हराएको हो। कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुर पुरा ओभर खेल्दै 7 विकेट गुमाउँदै 126 रनमा रोकियो। यससँगै पहिलो सिजनको विजेता रहेको जनकपुरले अङ्क तालिकाको पुछारमा रहँदै सिजनको अन्त्य गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको चुनावी कार्यक्रम सुरु। आज एकै दिन 33 दल दर्ता, 23 गते दिउँसो 4 बजेसम्म दल दर्ताको समय। निर्वाचनलाई लक्षित गरेर कैलालीका विभिन्न नाका क्षेत्रमा सुरक्षा सतर्कतामा कडाई, शङ्कास्पद व्यक्ति वा समूहबारे जानकारी दिन प्रशासनको आग्रह। दाङको घोराही तुलसीपुरको 4 लेन सडक विस्तारमा सकस, सडक क्षेत्रमा पर्ने 993 विद्युत पोल र 116वटा रुखहरू हटाउनु पर्ने। सुन्तला उत्पादनका लागि परिचित कैलालीको चुरे गाउँपालिकामा यो वर्ष सुन्तला उत्पादनमा गिरावट, सोचे अनुसारको फल नलागेपछि किसानहरू निराश। र आफ्नो अन्तिम खेलमा कर्णाली याक्ससँग जनकपुर बोल्ट्स 3 रनले पराजित, साबिक विजेता जनकपुर अङ्क तालिकाको पुछारमा रहँदै सिजनको अन्त्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।